आज म्यानुफ्याक्चरिङको स्किल टेस्ट इक्जाम सुरु भएको छ। म्यानुफ्याक्चरिङतर्फको स्किल टेस्टको परीक्षामा के के आयो त, के के सोध्यो त? हाम्रो राम चौधरीजी चाहिँ हाम्रो यहाँ सङ्गुङ कोरियन भाषा इन्स्टिच्युट पालीको एकदम जेहनदार स्टुडेन्ट राम चौधरीजीलाई के सोधियो त, उहाँकै मुखबाट सुनौ के के आयो। धेरै तपाईँहरूले चाहिँ धेरै के के आउला कसो आउला भनेर टेन्सन लिइरहनु भएको हुन्छ। तपाईँहरूलाई चाहिँ अलि कुल भएर इक्जाममा पेस हुनलाई सहयोग होस् भनेर, सहयोगी होस् भनेर तपाईँहरूलाई चाहिँ यो मैले पेस गर्न लागिरहेको छु। एकैछिन हेरौँ है त। अब तपाईँले रामजी भनिदिनुहोस् कि आज भर्खरै तपाईँले स्किल टेस्टको इक्जाम दिएर आउनु भएको छ।
हजुर।
तपाईँ त एकदमै त्यसमा चाहिँ के के आयो प्रत्यक्ष रूपमा चाहिँ भोग्नु भएको छ होइन, त्यसलाई चाहिँ प्रष्ट रूपमा भनिदिनुहोस् कि कसरी आएको थियो त इक्जाममा, के के कुरा आएको थियो, क्यामेरातिर फर्केर प्लिज भनिदिनुहोस्, क्यामेरातिर साइडमा।
हुन्छ। फर्स्टमै हाम्रो बिहान हाम्रो इक्जाम थियो लगभग त्यसै ग्रुप नम्बर त 12 थियो, तर 12 भए पनि ग्रुपले त्यो फरक नपर्ने रहेछ, जसको पनि अगाडि हुनसक्छ। हाम्रो ग्रुप नम्बर 12 हुँदा हुँदा पनि सुरुमा हाम्रै परेको थियो। अनि कसैलाई सुरुमै इन्टरभ्यूको लागि लग्ने रहेछ, कसैलाई सुरुमै फिजिकलको लागि लग्ने रहेछ। हामीलाई फिजिकलको लागि लग्यो पहिला सुरुमै। पहिला फिजिकल जति जति एक्टिभिटी थियो सबै गरेर लास्टमा मात्र इन्टरभ्यू हुने रहेछ।
के के गरायो तपाईँलाई फिजिकलमा?
अब फिजिकलमा अब त्यो यस्तो यो ब्याक पावर गर्ने अनि ह्यान्ड पावर अनि बर्फी गर्नुपर्ने रहेछ अनि पिन, त्यति मात्र हो फिजिकलमा। अनि त्यसपछि अब उसको लागि इन्टरभ्यूको लागि बोलाइयो। अनि इन्टरभ्यूमा अब छागिसोगे।
फिजिकलमा पिन पनि परेन
त्यही पिन फिजिकलमै हो।
अनि ग्राइन्डिङ
अब ग्राइन्डिङहरू, ग्राइन्डर पनि सुरुमा
भन्नाले फिजिकल र त्यो एउटै साइडमा थियो, एकैतिर थियो।
सबै एउटै साइडमा थियो, ग्राइन्डर पनि एकै साइडमा थियो।
के के भयो अरे सरस्वती एकचोटि भनिदिनुहोस् त।
फर्स्टमा ग्राइन्डर भयो, त्यसपछि ब्याक पावर, त्यसपछि यस्तो तान्ने यो ह्यान्ड पावर, त्यसपछि पिन, अनि त्यति गएपछि सिधै बर्फी टेस्ट।
ग्राइन्डर, ह्यान्ड पावर, पिन, बर्पी टेस्ट है।
अनि त्यसपछि लास्टमा छागिसक्यो गरायो हामीलाई इन्टरभ्यू गरायो लास्टमा।
त्यसपछि चाहिँ तपाईँ इन्टरभ्यूको साइडमा आउनुभयो है।
हजुर।
अब इन्टरभ्यूमा के के सोध्यो तपाईँलाई?
इन्टरभ्यूमा छागिसके, पहिला छागिसके अब त्यहाँभित्र पस्नुपर्छ। भित्र रुममा पस्ने बित्तिकै त्यहाँ इन्सा नगरे नि नहुने, नगरे नि केही फरक नपर्ने रहेछ। अलरेडी उनीहरूले पहिल्यै बोलाउँछ, आउनु ठाउँ थानबुन ओस्यो भनेर बोलाउँछ। अनि हामी किन गएर फेरि थुरो खाल्सु इसिमिका भन्नै पर्दैन, अलरेडी बोलाइरहेछ, फेरि किन पर्मिसन माग्ने।
त्यो कन्डिसन अनुसार हो।
हजुर हजुर, बोलाएर त्यसरी गर्ने। अनि त्यहाँ दुईवटा लाइन हुन्छ, सुरुको लाइनमा।